आमाको प्रतिशोध उतार्छु भनेर 21 कुल क्षत्रियको उद्धार गरिकन ब्राह्मणका हातमा राज्य दिइदिनेवाला त्यसैको तरिकाले महाराज परशुराम अवतार आज्ञाकारी बाबा र आमाका आज्ञाकारी हुनुहुन्थ्यो। यो परशुराम अवतारले शिवजीलाई, रामलाई, धेरै देवताको दिव्य देशिमको परीक्षा समेत गरेका पावन प्रसङ्ग यो परशुराम अवतारको कथा हो महाराज। राम अवतार बलराम अवतारमा भगवान देशिमको तरिकाले कृष्णको सेवा गर्ने बलराम अवतार, राम अवतार परमात्मा तेसिमको तरिकाले रावणको अन्तकारी बन्नुभयो। कृष्ण अवतार 20 अवतारमा, 20औं अवतारमा मेरो नारायण दिव्य तरिकाले पापरूपी कंसको उद्धार गरेर धर्मको स्थापना गर्नुभयो। हयग्रीव र हंसावतार बनिकन भगवानले 22औं अवतार समेत लिनुभयो। हयग्रीव अवतारले हयग्रीव नाम गरेका दैत्यकै उद्धार गराएर पापी हयग्रीवको उद्धार गरेका देवी भागवतमा कथा छन्। हंसावतारले मोहित भएका तेसिमका ब्रह्माजीलाई ज्ञान दिएको हंस गीतको समेत व्याख्या र बुद्ध अवतार 23औं अवतार जुन तेसिमको तरिकाले नेपालकै दिव्य तरिकाले क्षेत्रमा लुम्बिनीमा जन्मनुभयो र लर्ड अफ एसिया, एसियाको तेसिमको ज्योति भनेर चिनिनुभयो, शान्ति छराउनुभयो। शान्तिले पनि काम गर्न सक्छ। कति मान्छे क्रान्ति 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 भने ती सबै क्रान्ति अहिले शान्तिमा परिणत भए। क्रान्तिले उल्टो बुद्धि दिइदिन्छ, शान्ति खोज। बुद्धका मार्गबाट हामीले शान्तिको पाठ सिक्यौँ। अब 24औं अवतारमा मेरो प्रभु परमात्मा अहिले कलङ्की कल्की अवतार बन्नुहुनेछ, अहिलेसम्म भएको छैन महाराज। यो अवतार विष्णु यश नाम गरेका ब्राह्मणका घरमा कलङ्की कल्की अवतार बनेर मिलक्ष प्राय भएका साराका सारा प्राणीको रक्षा गरिकन त्यही कल्की अवतार पुरा भएर सत्ययुग सुरुवात हुनेछ भन्ने सम्मको व्याख्या गर्नुभयो। भज मन नारायण रघुबर गोविन्दम, भज मन नारायण रघुबर गोविन्द,
भज मन नारायण रघुबर गोविन्दम।
प्रथम अवतार प्रभु मत्स्य रूप धारणम,
प्रथम अवतार प्रभु मत्स्य रूप धारणम,
शङ्ख चक्र गदा पद्म शङ्खासुर छेदनम, शङ्ख चक्र गदा पद्म शङ्खासुर छेदनम,
भज मन नारायण गोविन्द, भज मन नारायण रघुबर गोविन्द।
रघुबर द्वितीय अवतार प्रभु कूर्म रूप धारणम,
द्वितीय अवतार प्रभु कूर्म रूप धारणम,
सुरासुर सहाय भए मन्दराचल धारणम, सुरासुर सहाय भए मन्दराचल धारणम,
भज मन नारायण रघुबर गोविन्द, भज मन नारायण रघुबर गोविन्द।
तृतीय अवतार प्रभु वराह रूप धारणम।
तृतीय अवतार प्रभु वराह रूप धारणम।
दैत्य हिरण्याक्ष मारी वेद पृथ्वी पालनम। दैत्य हिरण्याक्ष मारी वेद पृथ्वी पालनम। भज मन नारायण
रघुवर गोविन्द।
भज मन नारायण
रघुवर गोविन्द। भज मन नारायण रघुवर गोविन्द। भज मन नारायण रघुवर गोविन्द।
जय बोलो भागवत भगवान को जय। यसरी साक्षात् परब्रह्म परमात्मा श्रीहरिका अहिलेका पावन बेलामा तृतीय अध्याय यहाँबाट अघिल्तिर बढाउँदै जानुभयो। तीन अध्यायका यी दिव्य कथा अन्तर्गतमा अहिले परमात्मा नारायण श्रीहरिले अहिलेको यो पावन बेलामा दिव्य तरिकाले लिएका अवतार मध्येमा भगवान श्री कृष्णले गरेका र बलरामले गरेका कथा म तिमीलाई तेसिमको दशम स्कन्धमा गर्ने छु भनिकन अहिले ग्रन्थ बन्नेवालाले तीन अध्यायलाई पुरा गरेर चार अध्यायका कथामा प्रवेश गर्दै हुनुहुन्छ भन्ने समनको प्रमाण यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको
जय। कस्मिन् युगे प्रवृत्तेयं स्थानेन केन हेतुना कुत संशोधित कृष्ण कृतवान् समिता पुरा। चार अध्यायको कथा सुरुवात भयो। श्रीमद् भागवत कहाँ जन्मियो, किन जन्मियो, कसरी जन्मियो, कसले जन्मायो भनेर सोध्यो भने प्रश्नै प्रश्न हुन्छन्। जय बोलो भागवत भगवानको जय। श्रीमद् भागवत कसले जन्मायो, श्रीमद् भागवतलाई कति बेला कुन समयमा रचना गर्यो, यसको प्रयोजन के हो भनेर अहिलेका पावन बेलामा आज्ञा गर्दा श्रीमद् भागवतको रचना विशेष गरेर द्वापरे समनुप्राप्ति तृतीय युग पर्याये जात पराशरा धोगी वासव्यम कलया हरे भनेर बताइएको छ। तृतीय काल अन्तिम अन्तिम भनेको सत्य त्रेता द्वापरको अन्तिम अन्तिम बेलामा नेपालको दमौली तनहुमा, दमौली बजारबाट अलिकति तलतिर त्यो दमौली बजार प्रशासन मुनतिर मादी र मर्स्यौदी जोडिएका त्यो पावन क्षेत्रमा, मादी र सेती जोडिएका क्षेत्रमा भगवान तेसिमको वेदव्यासजी मत्स्यगन्धाबाट प्रादुर्भाव हुनुभयो सत्यवतीबाट। जय बोलो वेदव्यास भगवानको जय।
जय।
यी वेदव्यासजी आमालाई टपक्क ढोगेर दुःख परेका बेलामा सम्झनु भनेर जङ्गलका बाटोमा जानुभयो महाराज। यी वेदव्यासजीले दिव्य तरिकाले तपस्या गरेका पावन बेलामा भगवानबाट प्रेरित भएर एउटा वेद थियो, त्यो वेदलाई दिव्य तरिकाले चार भागमा विभाजन गरेर ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद चार वेदमा विभाजन गर्नुभयो महाराज। यही वेदको अर्थ बुझ्दैनन् भन्ठानेर दुईवटा पुराण इतिहास र रामायणको रचना गर्नुभयो महाराज। त्यही वेदको व्याख्या गर्न 17 17वटा पुराणहरू रचना गरे पनि मनमा आनन्द नभएर अहिले गङ्गाका बलौटे किनारमा गएर नदीका किनारमा बसेर नदीको ध्यान गर्नुभयो। सेतो कमलको जस्तो शरीर वर्ण उत्तम सर्वगुण सम्पन्न गङ्गा देवी नमो नमः। गङ्गा गङ्गा भनी जसले बारम्बार पुकार्दछ सर्व पाप छुटी त्यसले वैकुण्ठ वास पाउँछ। गङ्गा गङ्गेति यो ब्रूयात् योजनानां शतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकं सगच्छति। यो एउटै कथा हो, एउटै श्लोकको व्याख्या हो। अरे गङ्गाजीको शिरैमा दामोदर कुण्ड।
गङ्गाजीको शिरैमा दामोदर कुण्ड।
रे शालग्राम भगवान लैजाऊ वैकुण्ठ।
गङ्गाजीको शिरैमा दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। गङ्गाजीको शिरैमा दामोदर कुण्ड, शालग्राम भगवान लैजाऊ वैकुण्ठ। गङ्गाजीको शिरैमा
दामोदर कुण्ड,
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गङ्गाजीको शिरैमा दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गङ्गाजीको शिरैमा दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गङ्गाजीको शिरैमा दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गङ्गाजीको शिरैमा दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गङ्गाजीको शिरैमा दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरे
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
हरे
शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
रे हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सल।
ए हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल। हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल। हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल। हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल। हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल। हुँदै सलल हुँदै सलल गङ्गा जल निर्मल हुँदै सलल।
हरे
गङ्गा जल निर्मल हुँदै सलल। गङ्गा जल निर्मल हुँदै सलल।
यसरी गङ्गाका बलौटे किनारमा आएर तपस्या गर्दै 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 जानुभयो महाराज। अब तपस्या गर्दा किन तपस्या भयो त भन्नाले मनमा बेचैनी भयो।
जति नै सुखी तेसिमको कार्य सम्पन्न भए पनि, जति नै सुखी पुराण र तेसिमका वेदहरूको रचना गरे पनि, अहिलेका पावन बेलामा श्रीमद् भागवत नाम गरेको ग्रन्थ रचना नगरीसम्म अहिले मनमा शान्ति नभएर होला अत्यन्त पीडामा बसिरहेका महाराज तेसिमका वेदव्यासजी अब त्यो पावन तपस्या गरेका बेलामा नारदजीको सवारी हुनुभयो। पूर्व दिशाबाट जाडो पुसका महिनामा सूर्यनारायण उदाउँदा बुढाबुढीहरू हाच्छिउँ गर्नेहरूलाई कति खुसी हुन्छ। बिहान बिहान उठ्यो भने हाच्छिउँ भएर हैरान पर्नेलाई घाम उदाउँदा कति खुसी लाग्छ। त्यही तरिकाले दिव्य तरिकाले वेदव्यासजीका अखिलतिर नारदजी प्रस्तुत हुँदा खुसी गदगद हुनुभयो। जय बोलो भागवत भगवानको जय। अब यस किसिमको खुसी प्राप्त भएको त्यो पावन बेलामा अहिलेका पालीमा दिव्य तरिकाले आज्ञा गर्दै जानुभयो। त्यसैको तरिकाले वेदव्यासजी दिव्य विराजमान भएका स्थानमा नारदजी आएर अघिल्तिर हुँदा उठेर स्वागत गर्नुभयो, माला लगाइदिनु भयो। सम्पूर्ण किसिमको सेवाभाव र त्यसको कार्य सम्पन्न गरिकन अहिलेका पावन बेलामा दिव्य तरिकाले 4 अध्याय पुरा गरी 5 अध्यायका कथामा लग्दैछु भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो भागवत जय।
जय बोलो श्रीमद् भगवानको।
समादरणीय वरिष्ठ समाजसेवी महाकालेश्वर मन्दिर व्यवस्थापन समितिका सदस्य, यो यज्ञका सम्पादक समितिका सदस्य भरत पाण्डेजी आउनु भएको छ। ताली बजाएर स्वागत आसन ग्रहण गर्न अनुरोध गर्छु। अध्यायका कथा पुरा गरी 5 अध्यायका दिव्य तेसिमका कथामा लिएर जाँदा अहिलेका पावन बेलामा 5 अध्यायमा नारदजीले सोध्नुभयो, ए वेदव्यासजी किन चिन्तामा छौ? चिन्ता लिनुपर्ने के छ र बिग्रिया के छ, केही छैन सोध्नुभयो। र भित्र पिर परेपछि बाहिर अनुहार पनि पिर परे जस्तो देखिन्छ, भित्र खुसी भयो भने बाहिर नि खुसी देखिन्छ। अब सबै 17 वटा पुराण लेखेँ, 4वटा वेद बनाएँ, इतिहास रामायण र महाभारत पनि बनाएँ, मनमा खुसी भन्ने कुरा छैन। त्यसो भए मनमा खुसी हुने हो भने एउटा आमा आश्रम बनाऊ, तिम्रो काम टुङ्गियो। होइन नि भन्थे होला मलाई बाबा नारदजीले। वेदव्यासजीलाई के भन्नुभयो भनेर आज्ञा गर्दा वेदव्यासजीलाई हेर, तदवाक विसर्गो जनताग विप्लवो यस्मिन् प्रति श्लोकमवद्य पद्यवे नामानि नन्तस्य यशोङ्कितानि यद् शृण्वन्ति क्रीडन्ति शृण्वन्ति साधवः। बाणी त्यसैको बाणी हो, स्वर त्यसैको स्वर हो, मिठास त्यसैको मिठास हो, बोली त्यसैको बोली हो, हाँसो त्यसैको हाँसो, जसले भगवानका लागि सेवा गर्छ। भगवानको सेवा नगर्ने, भगवानका वचनमा नबोल्नेवाला जति लय, जति छन्द, जति व्याकरण, जति स्वर मिलाए पनि भगवानको नाम नआएका खण्डमा कार्य सम्पन्न हुँदैन। वरिष्ठ समाजसेवी उद्योगपति हाम्रो सूर्य दबाडीजी आउनु भएको छ। ताली बजाएर स्वागत गरौँ। हाम्रो यो आमा आश्रमको लागि आजीवन धर्मपुत्र अभिभावक सेवा 1 लाखभन्दा माथिको रकम दान गर्ने सूर्य दबाडीजी हुनुहुन्छ। ताली बजाएर स्वागत गरौँ। जय होस्, जय बोलो भागवत भगवानको जय। यसरी साक्षात् परब्रह्म परमात्मा वाणीका लागि मात्र नभएर, वचनका लागि मात्र नभएर तिमीले दिव्य तरिकाले यो पावन बेलामा तेसिमको भागवतको रचना जरुरी छ भनेर अहिले आज्ञा गर्दा भागवतको रचनाका लागि मेरो मनबाट मस्तिष्कबाट आउन जरुरी छ, त्यो कुरा भावना किन आउँदैन भनेर आज्ञा गर्दा यदि तिमीले त्यो कार्य सम्पन्न गर्नु छ भने भगवानको भजन गर्नु छ। राधा कृष्णको नाम नमो, सीतारामको नाम नमो। राधा कृष्णको नाम नमो, सीतारामको नाम नमो। राधा
कृष्णको नाम नमो, सीतारामको नाम नमो।
सीताराम राम राम,
राधे श्याम श्याम श्याम, सीताराम राम राम, राधे श्याम श्याम श्याम, सीताराम राम राम, राधे श्याम श्याम श्याम, सीताराम राम राम, राधे श्याम श्याम श्याम।
जसले पियो हरि नामको प्याला त्यसको जीवन धन्य भयो। जसले पियो
हरि रामको प्याला त्यसको जीवन धन्य भयो।
मीराले प्राण प्रीतम भन्थिन् प्रभुको पदमा पाउ मिलो। मीराले प्राण प्रीतम भन्थिन् प्रभुको पाउमा पद
मिल्यो। सीतारामको नाम नमो,
राधा श्यामको
नमो, सीतारामको नाम नमो,
राधे श्यामको
नाम नमो।
सीताराम
राम राम, राधे श्याम श्याम श्याम, सीताराम राम राम, राधे श्याम श्याम श्याम, सीताराम राम राम, राधे श्याम श्याम श्याम, सीताराम राम राम, राधे श्याम श्याम श्याम।
सबरीले रामको दर्शन खातिर कष्ट अनेकौं झेल्नु पर्यो। सबरीले रामको दर्शन खातिर कष्ट अनेकौं झेल्नु शिला भएकी बिचरी अहिल्या रामको शरणले छुँदा तरिन्।
पर्यो।
भएकी बिचरी अहिल्या रामको चरणले छुँदा तरी। श्री कृष्ण चरण सुखदाई, श्री राम चरण मुक्तिदाई। श्री कृष्ण चरण सुखदाई, श्री राम चरण मुक्तिदाई। राधा राम राधे श्याम श्याम श्याम, सीता राम राम राम, राधे श्याम श्याम सीता राम राम राम,
राम राम, श्याम, राधे श्याम श्याम श्याम, सीता राम राम राम, राधे श्याम श्याम श्याम।
राधा कृष्णको नाम नमो, सीता रामको नाम
नमो,
राधा कृष्णको नाम
नमो,
सीता रामको
नाम नमो।
सीता राम राम राम,
राधे श्याम श्याम श्याम,
सीता राम राम
राम, राधे श्याम श्याम श्याम, सीता राम राम राम, राधे श्याम श्याम श्याम,
सीता राम राम
राम, राधे
श्याम। जय बोल भागवत भगवानको। तिमीलाई मनमा शान्ति प्राप्त गर्न भगवती सीतारामको राधा कृष्णको दिव्य तेसिमको सेवा भाव गर, उनैका शरण पर, उनैका चिन्तन गर, उनै श्रीहरिका चरणमा पर भनेर अहिले वेद व्यासजीले बार बार बिन्ती गर्दा यो नारदजीको बिन्ती सुनेर वेदव्यासजी दिव्य तरिकाले आज्ञा गर्नुहुन्छ, हामी अत्यन्त थकित परिसक्यौँ, थाकिसकेको मैले कसरी पुराणको रचना गर्न सक्छु होला र ममा भावना जागृत हुँदै भएको छँदै छैन भनेर आज्ञा गर्दा जय बोलो भागवत भगवानको जय। त्यो भावना जागृत गर्न भगवानको नाम जप्नुपर्छ, भगवानको स्मृति गर्नुपर्छ, परमात्माको शरणमा पर्नुपर्छ। भगवानको नामले गर्दा नै म पूर्वजन्मको दासी पुत्र अहिले आएर नारदजी बन्न पाएको छु। भगवानको कृपा हुनुपर्छ भनेपछि हजुरको यो पूर्वजन्म सुन्न पाऊँ भन्नुभयो वेदव्यासजीले। अहं हरे, म पहिला दासी पुत्र थिएँ अनि दासीपुत्र भएका बेलामा दासानुदासो भवितास्मि भूय, त्यो दासी पुत्र भएका पावन बेलामा मेरी आमा 4 महिना यज्ञ गर्ने, सन्तहरूले पूजापाठ लगाउने पावन क्षेत्रमा दिव्य तरिकाले जानुभयो सेवाका लागि। चतुर्मासाका लागि वर्ण भएका सन्त महात्मा सन्यासी योगी ध्यानी जोगीहरू जम्मा भएर भजन कीर्तन गर्नका लागि जुट्दा त्यो पावन क्षेत्रमा अहिलेको पावन बेलामा गुरुहरूका सेवाका लागि आमालाई नियुक्ति गरियो 4 महिनाका लागि। म बालक भएका हुनाले सँगसँगै गएँ। 1 महिनासँग साधुहरूसँग नाचे खेले रमाए। 2 महिनामा भजन कीर्तन गाउन थाले। 3 महिनामा भजनको तेसिमको साथ साथ दिँदा 4 महिनामा यज्ञ सकियो। यज्ञ सकिएर पूर्णावती गरिकन उत्तर दिशातिर दिव्य तरिकाले साधु सन्तहरू लाग्दा म पनि पिछा गरेर गएको थिएँ। साधुहरूले रोकेर सोधे, तिमी कहाँ जाँदैछौ प्यारे? मैले आज्ञा गरेँ, हजुरहरूका साथ साथमा जान्छु। राम नाम जपना पराएका माल अपना। राम नाम जपेपछि अरूको माल पनि आफ्नो हुन्छ। राम नाममा देसिमको शक्ति छ। अहिलेका पावन बेलामा दिव्य तरिकाले अघिल्तिर बढाउँदै लिएर जाँदा परमात्माको दिव्य शक्ति, परमात्माको कृपा र उनैको चिन्तन मनन र हरिको चिन्तनले अब तिमीले जुन किसिमको भाव गर्यौ भगवानको नाम जप्नका लागि उत्तर दिशातिर भनिरहेका छौ, ठिक हो। तर घरमा आमा भएर, घरमा बाबा भएर उनको सेवा नगरी साधु बन्न पाइँदैन। हेर, जिउँदा बाबा आमाको सेवा गर्नु छ। जय बोलो भागवत भगवानको भुल्न हुँदैन, भुल्न हुँदैन, आमालाई र रामलाई भुल्न हुँदैन।
जय। ए भुल्न हुँदैन, भुल्न हुँदैन, आमालाई र रामलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आमालाई र रामलाई भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन, आमालाई र रामलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आमालाई र रामलाई भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन, आमालाई र रामलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आमालाई र रामलाई भुल्न हुँदैन। भुल्न हुँदैन,
भुल्न हुँदैन, आमालाई
र रामलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, आमालाई र रामलाई भुल्न हुँदैन। भुल्न हुँदैन, भुल्न हुँदैन, आमालाई र रामलाई भुल्न हुँदैन,
भुल्न हुँदैन,
भुल्न हुँदैन, आमालाई र रामलाई भुल्न हुँदैन,
आमालाई र
रामलाई भुल्न हुँदैन, ए आमालाई र रामलाई भुल्न हुँदैन।
रे भुलै के हुन्छ, भुलै के हुन्छ, चौरासीमा परिन्छ जिउँदै मरिन्छ।
ए भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ जिउँदै मरिन्छ। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ जिउँदै मरिन्छ। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ मरिन्छ।
जिउँदै
भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ जिउँदै मरिन्छ।
ए भुलेके हुन्छ, भुलेके हुन्छ,
चौरासीमा परिन्छ जिउँदै मरिन्छ।
अरे
भुलेके हुन्छ, भुलेके हुन्छ, चौरासीमा परिन्छ जिउँदै मरिन्छ।
अरे
चौरासीमा परिन्छ जिउँदै मरिन्छ।
अरे
चौरासीमा परिन्छ जिउँदै मरिन्छ।
जय बोलो भागवत भगवानको जय।
जय।
यसरी आमाको सेवामा फर्कनु पर्छ भनेर अहिले बार बार आज्ञा गर्दा साक्षात् परब्रह्मा परमात्माको दिव्य चिन्तन र मननका लागि घरै बसेर आमाको सेवाका साथमा कार्य सम्पन्न गर्छु भनेर आज्ञा गर्नुभयो। उतातिर दिव्य तेसिमको आमा एक दिन सर्पो दश पदार्थ पृष्ठ कृपण काल नोदित आमा एक दिन दिव्य तरिकाले सर्पलाई टेक्न पुगेछन् गाई दुहुने बेलामा। त्यही सर्पका त्यही सिमका डसाइबाट आमाको मृत्यु भएपछि म उत्तर दिशातिर जान लागे भनेर अहिले नारदजीले 5 अध्यायमा प्रथम स्कन्धमा आज्ञा गर्दै जानुभयो भन्दा 6 अध्यायको कथा अब सुरुवात हुँदैछ भन्ने श्रवणको प्रमाण यस अध्यायबाट।
जय बोलो श्रीमद् भागवत महापुराणको।
कृष्ण कन्हैयालालको, व्यास गुरुदेव महाराजको, उपस्थित भक्तहरूको आजको आनन्दको जय जय श्री राधे। हरि ओम। श्रीमद् भागवत कथा प्रवचन 2077 को सत्र आज द्वितीय दिवस, लगभग लगभग हामी आजको अन्त्य अन्त्यमा आइपुगेका छौँ। अत्यन्तै आनन्दपूर्वक कथा श्रवण गऱ्यौँ र यस पुण्यभूमि माताको आश्रम बनाउने महाअभियान र दुर्गा माताको मन्दिरबाटै एउटा यो कार्यक्रमको प्रसारण भइरहेको छ। साँच्चीकै भगवती माताको आशीर्वाद र यहाँहरूको साथ सहयोगले यो कार्य पूर्ण सार्थकतातर्फ अगाडि बढ्ने हामीलाई पूर्ण विश्वास रहेको छ। हरिहर धार्मिक सेवा प्रतिष्ठान नेपालको आयोजनामा घुमाउरी घाटमा बन्दै गरेको आमा आश्रमको लागि आयोजित यो दिव्य सत्सङ्ग मार्फत सत्य बोलेर सत्कर्मका कुराहरू प्रत्येक जन जनमा फैलाएर जीवन भनेको असत होइन, सत्य हो, यो शरीर पनि असत्य हो। त्यसकारणले 10 साल, 20 साल, 25 साल, 50 साल धेरै रहे 100 साल, 100 सालपछि त यो संसारलाई छोडेर जानुपर्छ र बस्ने भनेको तपाईँका कृतिहरू हुन्। त्यसकारणले आफ्नो कृति राख्ने समय आइसकेको छ। सबै आमाहरूको सेवाको लागि, अनाथ बालबालिकाहरूको सेवाको लागि र यहाँहरूले यस महाअभियानलाई पूर्ण रूपमा सहयोग गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास रहेको छ। र आज धेरै दानवीर दानदाताहरूले फोन पनि गर्नुभएको छ र यहाँ प्रत्यक्ष आएर पनि धेरै भक्तहरूले के गर्ने भन्ने विषयमा सोधिराख्नु भएको छ। साँच्चीकै के तपाईँले यो विषयमा अठोट नगर्ने, केवल यो समय हो। त्यसकारण सबैले जनजनले एक एक रुपियाँ भए पनि यो आमा आश्रमको लागि यहाँहरूले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। र आज दोस्रो दिवसमा आइपुग्दा अत्यन्त दिव्य तरिकाले श्रीमद् भागवत, जसको मृत्यु निश्चित छ, जसरी व्यक्तिले आफ्नो जन्म भइसकेपछि विवाह गर्नलाई निश्चित सोच्ने गर्दछ कि विवाह गरेर गृहस्थ आश्रममा प्रवेश गरेर मेरा पनि बालबालिका रहून् भन्ने एउटा अठोटका साथ व्यक्ति आफ्नो जीवनमा सङ्घर्षशील रहन्छ। तर मृत्युले कहिल्यै पनि उमेर देख्दैन, समय देख्दैन। त्यसकारणले गर्दा एकजना सन्तलाई एकजना बालक गएर सोधेछन्, अरे बाबा, सबैले भगवानको भजन गर्ने, भजन गर्ने, भजन गर्ने भन्ने गर्दछन्, तर साँच्चीकै भगवानको भजन कहिले गर्ने भनेर त्यो बालकले सन्तसँग भनेछन्। सन्तले भने, बालक, मर्नुभन्दा केही क्षण पहिला तिमीले भगवानको नाम जप्ने गर। मर्ने बेलामा यदि भगवानको स्मरण गर्यौ भने यम यम वापि स्मरं भावं त्यजत्यन्ते कलेवरं तम तमे वैति कौन्तेय सदा तद् भावभावित। श्रीमद् भगवद् गीतामा लेखिएको छ, जसले अन्तिम समयमा भगवानको स्मरण गर्दै अरूको सेवा गर्दै आफ्नो शरीरलाई त्याग गर्दछ, त्यही बालकले, त्यही व्यक्तिले भगवानलाई प्राप्त गर्दछ बालक भने। त्यसपछि बालकले भने, अरे बाबा, यदि मर्नुभन्दा केही समय अगाडि भजन गर्ने भने मृत्यु कहिले त? मृत्यु कहिले, कसले लेखेर आएको छ मृत्यु? त्यो मृत्यु तिमीलाई यदि थाहा छैन भने हर समय सत्सङ्ग गर्नुपर्छ, हर समय आफूले सक्दो सेवा गर्ने प्रयास गर्नुपर्दछ। ती सन्तको बाणी सुनेर आफ्नो असत्कर्ममा लागेको जीवन नै उसले सत्कर्ममा प्रेरित गर्यो। बन्धुहरू, मैले बारम्बार भनिरहेको छु र पूज्य गुरुदेवका मुखारबिन्दबाट हामीले यो आश्रमको विषयमा पनि श्रवण गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवन केवल खाएर आनन्द लिएर कसैको सेवा भाव नगरिकन बित्यो भने केवल त्यो पशुतुल्य जीवन हुनेछ। र आफ्नो जीवनलाई सार्थकता गराउनु छ भने सत्कर्ममा लागेर अझै आफ्नो जीवनलाई प्रेरित गराउनुपर्छ। त्यसकारणले यो महायज्ञको सुरुवात भएको कुरा पनि यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। बन्धुहरू, यो आमा आश्रम आज माता पिताहरू जुन अपहेलनामा परिरहेका छन्, सम्पन्नशाली आमाहरू पनि आज हेपिएको अवस्थामा हामीले सडकमा बस्ने मात्र होइन, सम्पूर्ण भक्तहरू त्यो स्थानमा आएर एउटा आमाहरूको आश्रय दिने एउटा स्थान र आमाहरूलाई मात्र होइन, त्यो सबै पिताहरूलाई पनि हो। त्यस कारणले गर्दा समग्र राष्ट्रको हितको कामना गर्दै यो विराट आमा आश्रम बनाउने अभियानमा यहाँहरू लाग्नुहुनेछ, जुट्नुहुनेछ। त्यस कारणले गर्दा यो सत्कर्मलाई यहाँहरूले जति सक्दो छिटो फोन गरेर अथवा प्रत्यक्ष यही दुर्गा मन्दिरमा आएर पनि यहाँहरूले दर्शन गर्न सक्नुहुनेछ। र अब भने आज हामी अब अन्तिम अन्तिम सत्रमा आइसकेका छौँ। यहाँहरूले आरतीको पनि तयारी गर्दै गर्नुहोला र भोलि अझै दिव्य तरिकाले, अझै कर्मठ तरिकाले यो यज्ञ सम्पन्न हुने कुरा जानकारी गराउन चाहन्छौँ। र अब आगामी जे जति दिन छन्, समय हो, मान्छे त रहँदैन भने यो समय त कहाँ रहन्छ र हर समय बितिरहेको हुन्छ। त्यस कारणले गर्दा आफ्नो अमूल्य समयलाई महाराज जति सक्दो छिटो यस स्थानमा आएर आफ्नो सेवा, आफ्नो नाम र आफूले गर्न सक्ने कार्यहरू यहाँहरूले गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। र विभिन्न यहाँ मैले देखिरहेको छु धार्मिक सङ्गठनका व्यक्तित्वहरू र एकदम धार्मिक सनातनवादी व्यक्तित्वहरूको मात्र यस पुण्य स्थानमा उपस्थित रहिरहेको छ। र अब हामी आजको अन्तिम अन्तिम सत्रमा उपस्थित भइसकेका छौँ। यो दुर्गा मन्दिरको प्राङ्गणमा 15 दिनसम्म भगवानको भक्ति सङ्गीत, भगवानका कथाहरू र लीलाहरू, आमाका महिमा, गौ माताका महिमा, विभिन्न विषयहरूमा हामीले पूज्य गुरुदेवको मुखारबिन्दबाट श्रवण गरि नै रहनेछौँ। त्यसकारणले यो अमूल्य समयलाई यहाँहरूले गुमाउनु हुने छैन। जीवनमा सबै चिज प्राप्त हुन्छ, तर एक क्षणको सत्सङ्ग र यो मानव शरीर प्राप्त भएर मिल्नु भनेको सौभाग्य हुन्छ। त्यसकारणले जसले हेर्दै हुनुहुन्छ पक्कै पनि एकपटक यहाँहरूले यो पुण्य स्थानको सेवा कार्यलाई अथवा दर्शन गर्ने यो सौभाग्यलाई यहाँहरूले खेर जान दिनुहुने छैन भन्ने हामीले पूर्ण विश्वास लिँदै आएका छौँ। र अब हामी आरतीतर्फ अगाडि बढिरहेका छौँ। हाम्रो कलाकार मित्रहरू पनि तयारी अवस्थामा हुनुहुन्छ। अत्यन्त सुन्दर स्वरका, सुमधुर स्वरका धनी, कुशल वाद्यवादक, जसको बीचमा हामीले आनन्द लिइरहेका छौँ। बन्धुहरू, धेरै धार्मिक कार्यक्रमहरू गर्दा पनि खर्च नै लाग्ने गर्दछ। त्यसकारणले गर्दा यहाँहरूको साथ अमूल्य मायाले गर्दा यस्ता सत्सङ्गहरू आजसम्म चलिआएका छन् र चलिरहनेछन्। आउनुहोस्, एउटा भजनका साथ हामी आरतीमा प्रवेश गर्नेछौँ। जय श्री कृष्ण। भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, सद्गुरुदेव भगवानको।
जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल।
जय जय
राधा रमण हरि बोल। जय जय राधा रमण हरि बोल।
हरि बोल, हरि बोल, हरि बोल,
हरि बोल, हरि बोल,
हरि बोल,
हरि बोल, हरि बोल, हरि बोल, हरि बोल, हरि बोल।
जय जय राधा रमण हरि बोल,
जय जय राधा रमण हरि बोल,
हरि बोल, हरि बोल, हरि बोल, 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 हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय
राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
हरार्थ पार्थिव गुणरज पितुर प्रायदाम विधिभय सदा गुंसे प्रियति पितृ सदा वर्तते तमया। मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
कृष्ण कन्हैयाको मुरली बजैयाको,
कृष्ण कन्हैयाको मुरली बजैयाको,
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको।
जाने न जाने भूल गरेको,
जाने न जाने भूल गरेको,
क्षमा दिनु प्रभु पाप भएको,
क्षमा दिनु प्रभु भूल भएको।
शरणमा पर्छु पाउ मारेको,
शरणमा पर्छु पाउमा हरिको।
कञ्चन थालियामा कपूर र बाती,
कञ्चन थलियामा कपूर र बाती,
पारी सब ठिक भाँति भाँति,
पारी सब ठिक भाँति भाँति।
फूल चढाउँ पाउ मारेको,
फूल चढाउँ पाउमा हरिको।
कृष्ण कन्हैयाको चिरहरैयाको,
कृष्ण कन्हैयाको चिरहरैयाको,
मिलिजुली गाउँ पाउ हरिको,
मिलिजुली गाउँ
आरती हरिको,
मिलिजुली गाउँ
आरती हरिको।
ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या।